What is up, Nep family? Welcome back to another vlog. र आज चाहिँ we are gonna do a POV vlog हैन, POV vlog, point of view. आज I'll be यतिकै ड्राइभिङ र यसो बाटोहरूको बारेमा म भन्ने छु है, कस्तो छ के छ, यहाँ कस्तो कस्तो हुन्छ भनेर। बिहानको 8 बजिरहेछ र म चाहिँ मेरो एउटा साथीकोमा सानो काम परेको हुनाले जान लागिरहेको छु होइन। आइज कि आइज भन्न थाल्यो, त्यही भएर ल ठिक छ नि त भनेर म पनि। हाम्रो अपार्टमेन्टबाट निस्किने बित्तिकै चाहिँ यो लेक होइन, अति दामी सुन्दर सुन्दर लेक आउँछ, मजा लाग्छ मलाई त्यो चाहिँ। ओ सेट, ज्याकेट लाउनु बिर्स्यो, जाडो पो छ। नो प्रब्लम हो। सो मेरो गाडी चाहिँ मस्ट्याङ हो होइन, अलमोस्ट 3.5 इयर्स भइसकेको छ यो गाडी चलाइरहेको। अहिलेसम्म धेरै राम्ररी चलिरहेको छ, धेरै राम्रो छ, I like it. हिजो इलेक्सन डे थियो, आज नोभेम्बर 4। अब के अरे अहिलेसम्म हेर्दाखेरि त बिडेनको अलिकति धेर छ, तर स्टिल पनि ट्रम्पहरूको बढी स्टेट्स छ होइन। अब हेरौँ कसले जित्छ कसले हार्छ। है कस्तो आयो उहाँको। सो यहाँ चाहिँ मेन भनेको हामीले जान्नुपर्ने कुराहरू चाहिँ ब्लाइन्ड स्पट्स हो है। ब्लाइन्ड स्पट्स भन्नाले कस्तो भन्दाखेरि चाहिँ एकैछिन है म भन्छु अहिले राम्ररी। टेस्ला। कोरोना लाइक क्या हो यहाँ, के अरे उसमा चाहिँ लेकहरू क्या बढी छ क्या, यहाँ पनि लेक छ है, लेकै लेक क्या, जता गयो भने लेकै लेक मात्र छ। सो एकदम बी केयरफुल हो त्यो यस्तो गाडीहरू है, झ्याप्प झ्याप्प ब्रेक हान्नेहरूसँग। सोनियो ल हेर नि यो गाडी फेरि मजाक चलेछ सल्डे, मजाक चलेछ। अब set bro, come on man. अब म यहाँ अगाडिबाट चाहिँ हाइवे छिर्छु है, हाइवे छिर्छु।
मैले है। अब जाडो हुन्छ एकदमै फेरि यो हाइवे पसेपछि हावा सरर आउँछ, सरर कसरी आउँछ सरर। ओ ला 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 ले ले ले। ऱ्याम्प क्लोज नि त, कताको ऱ्याम्प धन्न यो रहेछ, ठिक छ। सो यहाँबाट चाहिँ अब हामी हाइवे एन्टर गर्छौँ है। यिनीहरूलाई ऱ्याम्प भन्छ वा क्रसओभर भन्छ होइन, फ्लाइओभर भन्छ। यस्तो धेरै छ नि फ्लाइओभर यहाँ, सी यस्तो ठुलो। आज चाहिँ वेन्सडे हो है, विकडे भएको हुनाले यस्तो जाम हुन्छ नि बाटो। अब सबैजनाको फेरि यो अफिस जाने आवर हो है बिहान बिहान, अनि यो यस्तो बिजी, यस्तो बिजी बाटो, गाडी चलाउनै दिक्क लाग्ने यस्तो बाटो बिजी हुन्छ क्या, ट्राफिक हुन्छ त्यस्तो धेरै। अरू दिन स्याटरडे सन्डे वा अब हिजोको दिन भनौँ न, अब अफिसियल्ली बिदा भएको दिनहरू फेरि गाडी नै हुँदैन बाटोमा, पुरै बाटै मेरै हो जस्तो हुन्छ फेरि। सो यहाँको नर्मल स्पिड चाहिँ 75 हो, 75 माइल्स पर आवर है। तर म चाहिँ अहिले अब 80-85मा भइरहेको हुन्छु नर्मल्ली। अब ट्राफिक के अरे कप्सहरूले देख्यो भने त समातिहाल्छ, मामाहरूले देख्यो भने होइन। तर नर्मली हाइवेमा त्यति धेरै मामाहरू बसिरहेको हुँदैन, त्यही भएर म चाहिँ 80-85मा अलमोस्ट गइरहेको हुन्छु। अनि मेन थाहा हुनुपर्ने कुरा भनेको मलाई चाहिँ त्यो हो क्या, जस्तै अब फर्स्ट टाइम गाडी चलाउँदै हुनुहुन्छ भने you need to know that अब कस्तो बिस्तारै चलाएको फेरि यो ट्रक। सो गाइज मैले टोलको पनि भिडियो बनाएको छ है, मैले यो भिडियोभन्दा प्रिभियस भिडियोमा मैले टोलको बारेमा, हामी टोलमा कसरी पैसा सेभ गर्ने भन्ने बारेमा मैले भिडियो बनाएको छ है। त्यो हेर्नु भएको छैन भने हेर्नु होला। म तर लिङ्क डिस्क्रिप्सनमा पनि दिन्छु र यहाँ आई बटनमा पनि दिइरहेको हुन्छु माथि है, हेर्नु होला। सो फ्लाइओभर्स, यो फ्लाइओभर्स यति धेरै फ्लाइओभर्स छ कि के भन्नु। म के कुरा गर्दै थिएँ, so you need to know के थाहा हुनुपर्छ भन्दाखेरि जस्तै अब यहाँ छु म गाडी चलाइरहेको छु, लेन चेन्ज गर्नुपर्छ भने होइन, सबैभन्दा ठुलो यहाँ गल्ती हुने भनेको धेरै मान्छेहरूको ब्लाइन्ड स्पट नहेरेर। अब ब्लाइन्ड स्पट भने के हो भन्ने हुन्छ फेरि कतिलाई होइन। अब ब्लाइन्ड स्पट भने चाहिँ यो यताको पार्ट होइन जुन देखिँदैन क्या, यो सोल्जर लुक भन्छ यसलाई होइन, यो सोल्जर लुक गर्नुपर्छ जुन त्यहाँ चाहिँ गाडी आयो भने देखिँदैन। जस्तै म अहिले यो लेनमा हिँडिरहेको छु होइन, अब म यताको लेन जान लागिरहेको छु अरे, अब यहाँ चाहिँ यस्तै हो नि त, लेन लेनमा हिँड्छ। अब म यो लेनबाट यो लेन जान लागिरहेको छु भने मैले त्यो ऐना मात्र हेरेर हुँदैन। अब जस्तै मेरो गाडीमा चाहिँ यहाँ ब्लाइन्ड स्पट मिरर पनि छ है, यो जुन सानो छ नि यो सानो सानो हो, त्यो सानो भने चाहिँ ब्लाइन्ड स्पट मिरर हो। होस् है, अगाडि फोहोर रहेछ नि त मेरो लास्टै सिसा, सफा गरिदिइहालौँ है त। ओके सफा भयो। सो के भन्थेँ, यो सानसानो ऐनाहरू छ नि जुन, त्यो चाहिँ ब्लाइन्ड स्पट मिरर हो होइन। त्यसमा मैले हेऱ्यो भने मैले त्यो ब्लाइन्ड स्पटको गाडीहरू पनि देखिरहेको हुन्छु। सो कतिकोमा चाहिँ अब ऐना भइरहेको हुन्छ, अब ऐना सानोवाला ऐना छैन, ब्लाइन्ड स्पट मिररहरू छैन भने चाहिँ what you have to do is shoulder look गर्नै पर्छ है। यस्तरी साइडमा हेर्नै पर्छ, यस्तो गरेर साइडमा हेर्नै पर्छ। किन भन्दाखेरि यहाँको जुन लेनको यो विथहरू छ होइन, र जुन हाम्रो यो स्पेसमा गाडीहरू बसिरहेको हुन्छ नि, त्यसमा चाहिँ हामीले एउटा लेनदेखि अर्को लेन जाँदाखेरि यो ऐनामा हेर्दा मात्र देख्दैन क्या गाडीहरू, अनि गाडीहरू यहाँ आउँछ। ऐनामा हेर्दा चाहिँ गाडी छैन जस्तो लाग्छ, तर लेन चेन्ज गरेर उता जाँदाखेरि चाहिँ गाडी हुन्छ क्या फेरि। त्यही भएर त्यस्तो एक्सिडेन्टबाट बच्नको लागि you have to Do a shoulder look. र हामीले सुरुमा जुन त्यो ट्रायल दिन जान्छ नि, हामीले एक्जाम दिन जान्छ गाडीको होइन, त्यतिखेर पनि हामीले चाहिँ ब्लाइन्ड स्पट मिरर भए तापनि होइन, you have to do a shoulder look है। सोल्डर लुक गरेन भने त फेरि फेलै हुन्छ। म यसको पनि एउटा भिडियो बनाउँछु होइन, कसरी चाहिँ you can give a proper गाडीको एक्जाम, गाडीको कारको लाइसेन्सको एक्जाममा चाहिँ ट्रायलमा चाहिँ के कस्तो क्वेसन्सहरू सोध्छ, के के हेर्छ भनेर पनि म त्यसको बारे चाहिँ एउटा प्रपर भिडियो बनाउने छु है। 1 2 3 4 ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ। आयो। ऊ त्यो बिल्डिङमा के अरे एप्पल स्टोर छ, बब्बालवाला, मजा आगेछ। ओ सेट के हो त्यो? यस्तरी गाडी मुनि आएर ड्याङ्ग लागिरह्यो, सानो ढुङ्गा जस्तो। सोल्टाहरूले कस्तो स्लो चलाएको गाडी। ए हो, यहाँ चाहिँ यस्तो दामी दामी बिल्डिङ्सहरू छ है, ठुल्ठुलो बिल्डिङ्सहरू, डालस जस्तै, डाउन टाउन जस्तै। मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो। जु जु ना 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 रमझम रक्तैमा गीतै आउँदैन यार। नसामा डुबेर भनौँ म कसरी माया तिम्रै नै हुँ म। जु जु ना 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 ना। अब मलाई राइट जानुपर्छ यहाँबाट, सबैभन्दा राइट होइन, त्यहाँ सबैभन्दा राइटमा चाहिँ मेरो एक्जिट छ होइन, अनि त्यही भएर मलाई सबैभन्दा राइट जानुपर्छ। ल मैले दिएँ लाइट, म आएँ यता एउटा लेन। अब म फेरि अर्को लेन फटाफट गइहाल्नुपर्छ, फटाफट कटाएँ त। ओ अरू कत्रो ठुलो ट्रक रहेछ फेरि। I need to go one more, one more. छिट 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 छिटो यो गाडी चाल, चा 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 चा। ल पायो अनलाई, धन्न धन्न धन्न। यो पनि फ्लाइओभर हो है। यति अग्लो फ्लाइओभर छ कि होइन, 10 तल्ला जत्रो त फ्लाइओभर छ क्या। ऊ त्यो घरै 10 तल्लाको होला, यो घर 10 फ्लोरको होला होइन। यो फ्लाइओभरै त्यत्रै छ क्या, त्यही हाइटमा। अब चिसो लागे लुलु, खोकी लागे लुलु गरी छे। यो माथिको बाटो चाहिँ टोलको बाटो हो है। ओ कमरिया, ओ सेठ सरकार के हो, गाडी आइरहेको देखेन क्या हो यार, फुत्त निकाल्देऊ त तिमीले।
स्पिडमै थियो त सोल्टा म त। अनि यो यहाँ चाहिँ के छ धेरै ठाउँ भन्दाखेरि यसरी मर्ज होइदिन्छ क्या बाटोहरू। भर्खर देख्नु भयो होला नि होइन, दुईवटा लेन थियो होइन, त्यो दुईवटा लेन एकैचोटि आएर मिक्स भएर एउटा लेन भयो क्या। अनि त्यही भएर बी केयरफुल एकदमै नयाँ बाटोहरू हिँड्दाखेरि होइन, साइन्सहरू हेरिरहनुपर्छ, यस्तो बोर्डहरू हेरिरहनुपर्छ होइन। अब त्यो नलेखेको ठाउँ त हुँदैन, लेन मर्ज भनेर लेखिरहेको हुन्छ त्यो साइनहरूमा होइन। साइनहरू हेर्नु होला कि त अब साइनहरू हेरेन भने चाहिँ नयाँ बाटोमा अब हिँड्दा, मेरो त हिँडिरहेको बाटो हो नि त, त्यही भएर I know it कहाँ के छ भनेर। सबै खाल्टो पनि कहाँ छ थाहा छ मलाई होइन। यहाँ खाल्टो छ अब हेर्नु है, ऊ यहाँ गाडी खुडुक हुन्छ भयो नि हो त्यस्तो मलाई। त्यही भएर नयाँ बाटो हिँड्दाखेरि चाहिँ यसो हेरौँ, नयाँ बाटो हिँड्दाखेरि चाहिँ के अरे यो यस्तो साइनहरू हेरेर हिँड्नु होला। दुईवटा लेन हुन्छ, एकैचोटि मिक्स भएर स्वात्त के अरे मर्ज भइदिन्छ क्या। खमरिया रातो गाडी हेर न के चला। एन्ड वान मोर थिङ है, नेपाल जस्तै नेपालमा चाहिँ जुन हामी लेफ्ट जानु मिल्छ नि ट्राफिकले रोकिराख्दाखेरि रातो बल्दाखेरि होइन, हामी जुन लेफ्ट जान्छौँ नि हो त्यस्तै यहाँ युएसमा चाहिँ रातो बलिरहेछ लाइट भने पनि you can go right है त। गाडी हेर्ने, ट्राफिक हेर्ने, उताबाट आइरहेछ कि छैन होइन, छैन भने राइट जाने। धेरै कुरा डिफ्रेन्स छ, जस्तै अब यो स्टेरिङ व्हिलै भनौँ, नेपालमा स्टेरिङ व्हिल यतापट्टि छ राइटतिर, हाम्रो यहाँ लेफ्टतिर छ होइन। अनि त्यस पछाडि नेपालमा अब हामी लेफ्टतिरबाट हिँड्नुपर्छ, यहाँ राइटतिरबाट हिँड्नुपर्छ। तर त्यस्तो धेर लाग्दैन, किन भन्दा यहाँ धेर जसो अलमोस्ट सबै ठाउँ के अरे वान वे हुन्छ नि त। जसरी यो वान वे छ अहिले, बिचमा यस्तो छ होइन, अनि 3 लेनको 4 लेनको यही एउटै बाटो हुन्छ हाम्रो, त्यही भएर खासै त्यस्तो लाग्दैन। तर हामी यो राइटतिरबाट हिँडेर हो है, लेफ्टतिर उता हो। सो धेरै डिफ्रेन्सहरू छ। यहाँ माइल्स पर आवर भन्छ, नेपालमा किलोमिटर पर आवर भन्छ होइन। अनि त्यस पछाडि नेपालमा 1 लिटर 2 लिटर पेट्रोल भन्ने हुन्छ, यहाँ पेट्रोल भन्दैन, यहाँ ग्यास भन्छ। अब त्यो पनि फेरि 1 ग्यालन 2 ग्यालन 3 ग्यालन त्यसरी ग्यास भन्छ होइन, ग्यालन ग्यालनमा ग्यास हुन्छ यहाँ। अनि नेपालमा जुन हामी पम्पमा गएर दाइ मेरो के अरे 2 लिटर हालिदिनु त सोल्टी भन्न मिल्दैन यहाँ होइन। यहाँ पम्पमा आफै गएर पम्पबाट आफै नै ग्यास हाल्नुपर्छ हामीले है, कार्डबाट होस् या क्यासबाट होस्, त्यस्तो खालको छ। त्यो पनि म देखाउँला हजुरहरूलाई होइन, अब यसरी ग्यास कसरी हाल्ने भनेर। किन भन्दाखेरि अब भर्खर आउँदाखेरि कसैलाई थाहै हुँदैन नि त ग्यास कसरी हाल्ने भनेर। अनि म पनि कति कन्फ्युज भएको थिएँ भनौँ न सुरुमा, जान्छु ग्यास हाल्ने रे, अब हाल्ने हाल्ने कसरी हाल्ने, युट्युब हेर्नु परेको थियो एकछिन त मलाई ग्यास हाल्नको लागि पनि होइन। कोही पनि यत्तिकै जादुगर होइन, जन्मिने बित्तिकै सबै थोक भ्यात्त थाहा हुनलाई होइन, कहीँ देखेको छ कहीँ थाहा पाएको छ भने मात्र त आउने हो। अब नेपालमा त्यस्तो छँदै थिएन त कहाँबाट थाहा हुन्छ होइन। त्यही भएर त्यस्तो छ, धेरै कुरा डिफ्रेन्ट छ। अब नेपालमा हाम्रो यतापट्टि हुन्छ साइड लाइट दिने ठाउँ होइन, यतापट्टि अब चाबी हाल्ने ठाउँ छ, यतापट्टि छ साइड लाइट दिने ठाउँहरू। धेरै कुराहरू डिफ्रेन्ट छ। अनि त्यो अघि भने जुन राइट जान पाइन्छ होइन, त्यसमा चाहिँ फेरि के हुन्छ भन्दा अलमोस्ट सबै ठाउँमा 99% चाहिँ के अरे you can go right होइन, न ढुक्कका साथ गाडी आएको छैन भने जाँदा हुन्छ। अब यो गाडी के गरे सोल्टी यार तिमी पनि। अनि त्यस पछाडि 1% ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि नो टर्न अन रेड भनेर लेखिरहेको हुन्छ क्या, नो राइट अन रेड भनेर लेखिरहेको हुन्छ त्यहीँ माथि त्यो यस्तो लाइटहरू भएको ठाउँमै होइन। त्यो त देखिहाल्छ जसले नर्मली, त्यस्तो हुँदा चाहिँ राइट जान पाउँदैन। त्यो चाहिँ 1%मा मात्र है, धेरै ठाउँमा हुँदैन। ओहो मामा सोल्टी रहेछ नि त। अनि यहाँ चाहिँ नेपाल जस्तो कप्सहरूले बाटोमै बसेर साइड लगा साइड लगा भनेर पुल ओभर गर्ने त्यस्तो हुँदैन है। यहाँ चाहिँ हजुरको बाटोमा हिँडिरहेको हुन्छ कप्सको गाडीहरू। अनि त्यस यदि मैले केही गल्ती गरिरहेको छु, केही फल्ट गरिरहेको छु, ओभर स्पिडिङ गरिरहेको छु होइन, वा केही मेरो रेजिस्ट्रेसन पेपरहरू यहाँ टालेको छैन भने पुल ओभर गर्छ है। र पुलिसको गाडीमा यस्तो सिस्टम पनि छ कि होइन, यदि पुलिसको गाडी हाम्रो गाडी पछाडि, जस्तै मेरो गाडी यो चलाइरहेको छु नि म, मेरो गाडी पछाडि पुलिसको गाडी आयो भने उनीहरूको अटोमेटिक त्यो तल क्यामेरा हुन्छ क्या होइन, automatic they can scan the number plate के। उयो जस्तै अब म पुलिसको गाडी रे, यो मेरो गाडी अगाडि छ नि, यसको नम्बर प्लेट अटोमेटिक स्क्यान हुन्छ उनीहरूको ल्यापटपमा होइन। अनि सब थोक भन्छ क्या, लाइक इन्सुरेन्स छ कि छैन होइन, रेजिस्ट्रेसन छ कि छैन, अनि त्यो सब कुरा आउँछ क्या उनीहरूको। अनि त्यस पछाडि यदि इन्सुरेन्स छैन भने चाहिँ पुल ओभर गरेर आउँछ। अनि त्यही हो, पुल ओभर गर्ने रिजन्सहरू नै त्यही हो। यदि रेजिस्ट्रेसन छैन भने, यदि इन्सुरेन्स छैन भने, केही कुरामा गल्ती गरिरहेछ, रङ लेनमा हिँडिरहेछ, लेन सिफ्ट गर्दाखेरि, लेन चेन्ज गर्दाखेरि लाइट दिएको छैन भने होइन, राइट जाँदा राइट लाइट दिएको छैन भने, यो साइड लाइट्सहरू दिएन भने पनि एकदमै मजाले पुल ओभर हान्छ है यहाँ चाहिँ। स्टपमा स्टप गरेको छैन भने, अब आज स्टपको बाटै आएन, नभए म स्टपको बाटो पनि देखाइदिन्थेँ हजुरहरूलाई होइन। यहाँ चाहिँ स्टप साइन भन्ने हुन्छ होइन, यस्तो स्टप जहाँ चाहिँ अलिकति बिजी हुँदैन नि बाटो, क्रस ओभर्सहरू, चारपाटे बाटोहरू हुन्छ नि जहाँ भनौँ न, हो त्यहाँ चाहिँ यदि त्यस्तो बिजी नहुने खालको एरिया छ भने त्यहाँ चाहिँ यस्तो बोर्डमा स्टप साइन राख्छ क्या। अन्त स्टप भनेको चाहिँ you have to stop it होइन, स्टप गर्नै पर्छ। 1001, 1002, 1003 काउन्ट गर्ने अनि बल्ल जाने। अब त्यो चाहिँ रुलमा त्यो लेखाएको छ होइन। अब नर्मली चाहिँ के हुन्छ भन्दाखेरि स्टप गर्ने फर्स्ट कम फर्स्ट सर्भ जस्तै हो क्या त्यो चाहिँ, लाइक हुन्छ नि फर्स्ट जो आयो त्यो फर्स्ट नै जान्छ क्या। जस्तै चारतिरको बाटो छ अरे होइन, अनि स्टप साइन छ अरे चारतिरै, अलवेज स्टप छ अरे। अब के हुन्छ, एउटा गाडी स्वाट्ट आएर त्यहाँ बस्यो अरे होइन, अब ठ्याक्क त्यस पछाडि म आएँ अरे होइन, यसरी यहाँ बसेँ, अनि त्यस पछाडि अर्को गाडी आएर यताबाट बस्यो, अनि अर्को गाडी आएर उताबाट बस्यो नि होइन। अब के हुन्छ, फर्स्टमा त्यो गाडी आएको थियो त्यही भएर त्यो फर्स्टमा जान्छ, सेकेन्डमा म आएको थिएँ त्यही भएर सेकेन्डमा म जान्छु, थर्डमा त्यो अर्को आएको थियो अनि अर्को जान्छ, त्यस्तो खालको हुन्छ। त्यो हो त्यो आहुवा। आजको वेदर सुहाना छ। इलेक्सन धुमधाम यसरी यस्तो टाइट भयो कि होइन, यस्तो टाइट भयो कि होइन, यस्तो टाइट भयो कि होइन। अब अझै बाँकी छ इलेक्सन्सको रिजल्ट मजाले आउनलाई। Let's see के हुन्छ भनेर। सही टाइट भयो यार यसचोटि त। ल त्यही हो गाइज है, आजको लागि यति नै। I will be back with another video. यो भिडियो कस्तो लाग्यो भन्नु होला, यस्तो भिडियोहरू फेरि बनाऊँ कि नबनाऊँ पनि भन्नु होला होइन। सो आजको लागि यति नै। Hope you guys subscribe, bell icon press गर्न नबिर्सिनु होला। अब म पनि साथीको घर आइपुग्न लागिसकेँ होइन। अब म जान्छु, एकछिन चिल हान्छु, अब कामसाम के छ उसको यसो हेल्प गरिदिन्छु होइन। त्यही हो गाइज, बाई बाई।